कहाँसम्म हेरेको थियौँ भन्दा लास्ट टाइम हामीले नम्बर फर्मेट डलर हाल्नेदेखि लिएर डेट फर्मेट चेन्ज गर्ने, पोइन्ट पछाडि घटाउने बढाउने होइन जान्नु पऱ्यो, बिर्सन भएन। त्यसपछि
यो म अस्ति नै आएको
तिमीले त अगाडि सिकिसकेको, अस्ति नै कुरै छैन
अगाडि आएको थिएन, म ढिला आएको थिएँ।
हो।
हजुर, फर्मेट एज टेबल।
ए हो र, त्यसो भए भिडियो रेकर्डिङ छ होइन युट्युबमा, लिङ्क पनि पठाइदिएको छु मैले, एकचोटि चेक गर्नु। अब नम्बर फर्मेट पछि फिल्टर हेरेको थियौँ हामीले, फिल्टरको काम पनि थाहा पाएको थियौँ। त्यसपछि फर्मेट एज टेबल पनि हेरेको थियौँ। यति तिनवटा चाहिँ कभर अप गरेको थियौँ। अब हामी हेर्छौँ कमेन्ट र हाइपरलिङ्क, त्यसपछि कन्डिसनल फर्मेटिङतिर जान्छौँ। भएछ भने डेटा भ्यालिडेसन पनि हेर्छौँ अझै। यति भयो भने चाहिँ एक्सेल अलिअलि फर्मुलासहित नर्मल कुराहरू पनि चलाउन जानिन्छ। सबभन्दा सुरुमा म गएँ हाइपरलिङ्क र कमेन्ट। कुनै पनि ठाउँमा कमेन्ट हाल्नु पऱ्यो, राइट क्लिक गर्ने, कमेन्ट यहीँ छ। हाइपरलिङ्क हाल्नु पऱ्यो, राइट क्लिक गर्ने, हाइपरलिङ्क पनि यहीँ छ। लिङ्क अथवा हाइपरलिङ्क पुरै एउटै हो। अब यसको काम के त? कमेन्टको काम चाहिँ के हो भन्दा एक्सेल सिटमा नलेख्नु पर्ने कुरा तर आफूलाई चाहिरहेको छ रिमाइन्डरको लागि होइन, फर्मुलाको एक्सप्लेनेसनको कुराहरू लेख्नु पऱ्यो भने चाहिँ नर्मल सिटमा लेख्नुपर्ने छैन, तर आफूलाई पछि म बिर्सिन्छु है भन्ने केसमा तिमीलाई एउटा रिमाइन्डर जस्तो राख्नुपर्ने छ भने कमेन्ट हाल्न मिल्छ। राइट क्लिक गर्ने, इन्सर्ट कमेन्टमा गर्ने। मानौँ मैले यहाँ सम फर्मुला हालेँ, सपोज सम फर्मुला हालेँ, दुईवटा नम्बरलाई मैले जोडिदिएँ, इन्टर गरेँ, एन्सर आयो 0, किनकि त्यहाँ नम्बरै छैन। मैले एडिटमा थिचेँ। अब यहाँ मैले के लेखेँ, सम फर्मुलाले जोड्ने काम गर्छ। एकदम बिर्सिराख्ने बानी छ, फर्मुलाले के गर्छ भनेर पनि थाहा भएन भने चाहिँ यसरी रिमाइन्डरको रूपमा राख्न मिल्यो क्या। नर्मल एक्सेल सिटमा हामीले यो कमेन्ट हेर्दा चाहिँ कमेन्ट चाहिँ हामीले यसरी माउस लिएर जाने बित्तिकै कमेन्ट देखिन्छ, यसरी थाहा भयो नि त हामीलाई, रिमाइन्डरको लागि थाहा हुन्छ। त्यही हो कमेन्ट भनेको चाहिँ, सिम्पल छ। Comment in Excel is small note, एउटा नोट जस्तो हो, attach to a cell to give extra information. Extra information दिनु पऱ्यो भने चाहिँ without affecting the actual data, डेटालाई चाहिँ फरक नपर्ने गरी, डेटा चेन्ज हुँदैन, जस्ट एउटा नोट जस्तो थपिन्छ कमेन्ट। यसको काम भनेको रिमाइन्डर राख्न भयो, इन्स्ट्रक्सन्स आफ्नै लागि इन्स्ट्रक्सन राख्न भयो, एक्सप्लेनिङ फर्मुलाज, फर्मुलाहरू एक्सप्लेन गर्न भयो, storing background information about the data, कुनै पनि डेटाको ब्याकग्राउन्ड इन्फर्मेसन, जस्तै यहाँ राम लेख्यो, तिमी एउटा कुनै कलेजमा अथवा कतै रिसेप्सनको रूपमा काम गर्छौ, यो राम भन्ने मान्छे चाहिँ अर्को कलेजबाट उसलाई चाहिँ रेस्ट्रिकेट गरेर आएको हो भने यहाँ यसरी लेख्न पायो, ब्याकग्राउन्ड इन्फर्मेसन लेख्न पायो। राम इज के भन्छ रेस्टिकेटको स्पेलिङ, सरिस्मा रेस्टिकेटको स्पेलिङ के हुन्छ? रेस्टिकेटै भन्छ नि होइन कलेजबाट हटाउनलाई। विशाल के भन्छ स्पेलिङ के तपाईँलाई थाहा छ? राधिकालाई TRICT एकैछिन, ए सुरु भएको छैन है क्या यहाँ, के हो? Rusticated from previous college. So हामी बुझिरहेको थियौँ, कमेन्ट बुझिरहेको थियौँ, जसमा कमेन्टमा चाहिँ कुनै पनि मान्छेको ब्याकग्राउन्ड कुराहरू पनि राख्न मिल्छ भनेको थियो। यही हो ब्याकग्राउन्ड भनेको, एक्स्ट्रा डिटेल्सहरू राख्नु पऱ्यो भने भन्ने कुरा हो। त्यसपछि अर्को छ highlighting issue or things to check later. इस्युहरू highlight गर्नु पऱ्यो, म यो कुरा चाहिँ पछि हेर्छु है भन्ने कुराहरू पनि नोट बनाएर कमेन्ट बनाएर राख्न सक्यो। त्यो थियो हाम्रो कमेन्ट। अर्कोतिर जाऊँ हामी हाइपरलिङ्क। यो पनि एकदम कमनली युज हुने कुरा हो, कमेन्ट र hyperlink. Specially MS Word, Excel, PowerPoint यो दुइटै सबैमा युज हुन्छ। कमेन्ट चाहिँ स्पेसल्ली एक्सेलमा धेरै युज गरेर आएको हुन्छ मान्छेले। हाइपरलिङ्क चाहिँ तिनटैमा युज भइरहेको हुन्छ। यो तिनटैमा नभएर हाम्रो क्यानभातिर पनि युज भइरहेको हुन्छ, हाम्रो फोटोसपतिर पनि युज भइरहेको हुन्छ। हाइपरलिङ्क भनेको चाहिँ लिङ्क गर्नु, एक ठाउँमा थिचेर म अर्को ठाउँमा गइरहेको छु भने त्यसलाई भन्छ हाइपरलिङ्क। मैले जुन यो रिक्वेस्ट पठाइदिरहेको छु यो रिक्वेस्टलाई पनि हाइपरलिङ्क भन्न मिल्छ। मैले च्याटबाट थिचेर म मिटमा गइरहेको छु नि त, एक ठाउँमा थिचेर अर्को ठाउँमा गइरहेको छु भने त्यो भयो लिङ्क अथवा हाइपरलिङ्क।
यही कुरालाई हाम्रो एमएस वर्डबाट पनि गर्न मिल्छ, एक्सेलबाट पनि गर्न मिल्छ। यहाँ छ, मानौँ मैले लेखेँ ग्रामीण कम्प्युटर इन्स्टिट्युट लोकेसन भनेर लेखेँ मैले, ग्रामीण कम्प्युटर इन्स्टिट्युट लोकेसन भनेर लेखेँ। मलाई यहाँ थिच्दा चाहिँ ग्रामीण इन्स्टिट्युटको लोकेसन म्याप देखिनु पऱ्यो क्या, म्यापमा जानु पऱ्यो। त्यसको लागि यसलाई लिङ्क गर्नु पऱ्यो। लिङ्कको लागि हामीसँग हाइपर लिङ्क अथवा लिङ्क पनि भनिन्छ कमनली। यो इन्सर्ट ट्याबमा पनि हुन्छ, इन्सर्ट ट्याबमा छ लिङ्क, हाम्रो कमेन्ट रिभ्यू ट्याबमा पनि हुन्छ है, हामीले अगाडि पनि हेरेको थियौँ। म यही कुरा राइट क्लिकबाट सिकाइरहेको छु। यसको मिनिङ यहाँको कुरा चाहिँ अर्कै हो भन्ने होइन, यो पनि कमेन्टै हो, यो पनि लिङ्क नै हो, तर राइट क्लिकबाटै हेरौँ सजिलो हुन्छ भनेर। राइट क्लिकमा म गएँ, लिङ्क। अब लिङ्क दुईवटा थरीको हुन्छ यो सफ्टवेयरबाट हाल्न मिल्ने। एउटा त हाम्रो फाइल एक्सप्लोररकै कुरासँग लिङ्क गर्न मिल्छ होइन। मानव फोल्डर खोल्नु पऱ्यो मलाई, यो फोल्डर खोल्नु पऱ्यो भने यसलाई क्लिक गरेर ओके गऱ्यो भने त्यो नामलाई त्यो सेललाई थिच्ने बित्तिकै यो फोल्डर खुल्छ है। यो हामीले एमएस वर्डतिर पनि गराएको थियौँ। तर अब एक्सेलको केसमा चाहिँ बढी जस्तो बाहिरकै कुराहरू लिङ्क गर्नुपर्ने हुनसक्छ, धेरै केसमा भित्रको पनि हुनसक्छ, हुँदैन भन्दिनँ म। त्यो केसमा चाहिँ बाहिरको कुरा गर्नु पऱ्यो भने यहाँ एड्रेसमा हाल्नुपर्छ कि, एड्रेसमा हाल्नु पऱ्यो। त्यसको लागि चाहिँ एड्रेस चाहियो हामीलाई। ग्रामीण कम्प्युटर इन्स्टिट्युट म्यापमा हामी एड्रेस यसको लिन्छौँ। लोकेसन भने यसले मलाई म्यापको क्याटेगोरी दियो, म म्यापतिर जान्छु। हेरौँ ग्रामीण कम्प्युटर इन्स्टिट्युटको लोकेसन कहाँ रहेछ र त्यसलाई लिङ्क कसरी गर्ने। र त्यहाँ एड्रेसमा जुन यो हालिन्छ यसलाई चाहिँ युआरएल अथवा एड्रेस भन्छ है। त्यहाँ हाल्ने कुरालाई त्यसलाई हामी नर्मल्ली चाहिँ साथीले मलाई लिङ्क पठाएको छ भन्छौँ होइन। त्यो लिङ्क भन्नुको रिजन त्यहाँ थिचेर अर्को ठाउँमा पुगिन्छ, त्यसैले लिङ्क भनिने हो। तर त्यसलाई मेन एक्चुअल नेम चाहिँ त्यसको युआरएल अथवा एड्रेस भनिन्छ क्या त्यसलाई चाहिँ। त्यो कपी गर्नु पऱ्यो भने सेयरमा थिचेर यहाँ कपी लिङ्कमा आउँछ। कुनै पनि कुराको लिङ्कलाई कपी गर्नु पऱ्यो अथवा युआरएल एड्रेसलाई कपी गर्नु पऱ्यो भने त्यहाँ सेयर भन्ने अप्सन हुन्छ नै। यदि नभएको केसमा चाहिँ यो कम्प्युटरको केसमा यसलाई पनि भन्छ युआरएल अथवा एड्रेस है। यसलाई कपी गरे पनि हुन्छ र म एक्चुअल युआरएललाई नै कपी गर्छु। यसरी म्यापले दिएको युआरएललाई नै कपी गर्छु। यो चाहिँ हामीलाई गुगलले दिएको युआरएल हो होइन, यो चाहिँ एक्चुअल म्यापले दिएको नै युआरएल हो। यसलाई म कपी गर्छु, त्यसपछि म ल्याउँछु एक्सेलमा, यहाँ पेस्ट गर्छु, ओके गरेँ। यो लिङ्क भइसक्यो। लिङ्क भएको कुरा जहिले पनि यस्तो कलरमा देखिन्छ, अन्डरलाइन आउँछ है। अब मैले यहाँ माउस लिएर जाने बित्तिकै कर्सर चेन्ज भयो। विचार गरेको छौ भने कतै पनि त्यो ठाउँमा थिचेर अर्को ठाउँमा पुगिन्छ भने यस्तो कर्सर देखिन्छ जहिले पनि। हरेक कम्प्युटरको हरेक ठाउँमा चाहिँ यस्तो कर्सर देखिरहेको छ, यसको मिनिङ यहाँ केही जोडिएको छ, लिङ्क भएको छ। जस्तै हामीले कुनै पनि कुरा यसरी सर्च गर्छौँ, मैले फेरि सर्च गरेँ ग्रामीण कम्प्युटर इन्स्टिट्युट। अब हामीलाई के थाहा छ, यो एउटा लिङ्क हो होइन त। मैले माउस यहाँ लिएर जाने बित्तिकै कर्सर चेन्ज हुन्छ क्या लिङ्कमा। यस्तो कर्सर आयो भने त्यो लिङ्क भएको छ, त्यहाँ थिचेर हामी पक्कै पनि अर्को ठाउँमा पुग्छौँ भन्ने बुझिन्छ क्या। ए यसरी लिङ्क आउँछ, जहाँ जहाँ लिङ्क हुन्छ नि त्यहाँ चाहिँ यस्तो हात जस्तो कर्सर आउँछ नर्मल्ली। सो कम्प्युटरमा यस्तो कर्सर आयो भने बुझ्नु पऱ्यो यहाँ चाहिँ केही न केही लिङ्क भएको छ, जोडिएको छ, त्यसलाई थिच्यो भने अर्को ठाउँमा हामी पुग्छौँ भन्ने कुराहरू थाहा पाउनु पऱ्यो। यहाँ नर्मल्ली केही पनि कर्सर त्यस्तो खालको आएको छैन नि त, यसको पनि यहाँ केही लिङ्क भएको छैन, यहाँ आई जस्तो कर्सर आइरहेछ। आई जस्तो कर्सरको काम सिलेक्ट गर्ने हो है। सो कर्सर हामीले उता एमएस वर्डमा अथवा एक्सेलमा सिके पनि त्यो कर्सर हरेक ठाउँमा त्यसको काम म्याक्सिमम् उस्ता उस्तै हुन्छ क्या, सिमिलर काम हुन्छ। यो कर्सरको पनि सेम यस्तो कर्सर आइरहेको छ, यस्तो आइरहेको छ भने सिलेक्ट गर्न मिल्छ भन्ने बुझ्नु पऱ्यो। टेक्स्ट सिलेक्ट गर्न मिल्छ, टेक्स्ट सिलेक्ट यो नर्मल कर्सरले पनि मिल्छ है। जुन यो नर्मल कर्सर आइरहेको छ नि यसले पनि मिल्छ नि, यसले आई जस्तो कर्सरले पनि मिल्छ नि। कतै ब्लिङ्क भइरहेको छ, जस्तै यहाँ ब्लिङ्क भइरहेको छ, यो लेख्न मिल्छ भन्ने कर्सर हो। यस्तो यस्तो कुराहरू थाहा पाउनु पऱ्यो। अहिलेको लागि हाम्रो यो कर्सर आइरहेको छ, यसलाई मैले यसरी थिच्ने बित्तिकै के हुन्छ त, अब यो अघि हाम्रो जुन लिङ्क मैले कपी गराएको थिएँ, लिङ्क गराएको थिएँ, त्यो कुरा खुल्यो यसरी। यो कुन ब्राउजर हो विशाल? यो ब्राउजरको बारेमा हामीले कतै हेरेको थियौँ होला। कुनै पनि वेबसाइट अथवा लिङ्क खुल्ने भनेको ब्राउजरबाट हो है। हामी क्रोम चलाउँछौँ होइन त, यो चाहिँ क्रोम जस्तो त छैन, यो त अर्कै केही खुलिरहेछ होइन सरिस्मा? के हो, कुन हो यो ब्राउजर? यो तिमीलाई याद हुनु पर्यो, कुन ब्राउजर हो? गुगल हो। गुगल भए त क्रोम खुल्थ्यो होला, क्रोम खुल्ने भए त तिमीहरूको जस्तो यस्तो आइडी देखिन्थ्यो होला होइन। क्रोममा यस्तो हुन्छ नि, माथि हेऱ्यो भने होइन, क्रोमको इन्टरफेस त्यस्तो हुन्छ।
तपाईँलाई थाहा छ कुन ब्राउजर हो? माइक्रोसफ्ट एज, एकदम ठिक। एज भन्ने हामीले सुनेको थिएनौँ एकचोटि, कहिले चर्चा गरेका थियौँ त। डिफल्ट रूपमा कम्प्युटरबाट लिङ्कदेखि लिएर पिडिएफदेखि लिएर त्यहाँ सर्च गर्दा खोल्नेदेखि लिएर त्यो सबै एजबाटै खुल्छ है। नर्मल्ली त्यसलाई चेन्ज गर्नु मिल्छ कि मिल्दैन, टास्क गरेर पनि भनेको थियो होला मैले एकचोटि।
हो सर, नसक्यो हो।
त्यस्तो नसक्या हो, त्यो खोज्नु पऱ्यो। त्यो भनेको हाम्रो लास्ट कोर्स नसकुन्जेलसम्मको टास्क भयो।
यो काम मबाट हुँदैन सर, छोडिदिइसक्नु मैले।
ठिक छ, ल त्यस्तो कुराहरू त्यस्तो धेरै चाहिँदैन, तर आफ्नो स्किललाई आफ्नो नलेजलाई अझ इन्हान्स गर्नुलाई मात्रै चाहिने हो है। सो यो हो माइक्रोसफ्ट एज। याद आयो सर? यसमा कतै कुरा गरेर जस्तो थियौँ हामीले होइन? कुन टपिकमा कुरा गरेको थियौँ?
सर्च गर्दा यसबाट खोल्यो, क्रोमबाट खोल्ने।
हो, सर्च गर्दा हो, ठ्याक्कै त्यही टपिकमा हामीले कुरा गरेका थियौँ। यो सायद पिडिएफ सिक्दाखेरि कुरा गरेका थियौँ कि जस्तो लाग्छ,
होइन, त्यो एमएस वर्डतिरै हो।
एमएस हाइपरलिङ्ककै कुरा गरेका थियौँ हुनसक्छ है। यस्तो यस्तो कुराहरू चाहिँ थाहा पाउनुपर्छ, कुन ब्राउजरबाट खुलिरहेछ, किनकि वेबसाइट खोल्ने भनेको ब्राउजरबाटै हो क्या। वेबसाइट खोल्नलाई केही न केही ब्राउजर चाहिन्छ नि। अब हामी त क्रोम चलाइरहेछौँ, तर एजबाट पनि हुन्छ, त्यसै गरी ब्रेभ हुन्छ, ओपेरा मिनी हुन्छ, धेरै छ, फायरफक्स हुन्छ। यसरी चाहिँ हामीले कुराहरूलाई यसरी म्याप खोल्यो। अघि मैले जुन लोकेसन कपी गराएको थिएँ त्यो लोकेसन देख्यो, त्यसैलाई भन्छ हाइपरलिङ्क है, अरू केही पनि होइन, त्यही हो हाइपरलिङ्क भनेको चाहिँ। त्यसपछि हाइपरलिङ्क पनि भयो भने हामी कहाँ जान्छौँ भन्दा हामी जान्छौँ नोटतिर। यहाँ छ हाइपरलिङ्क भयो, कमेन्ट भयो। अब म जान्छु कन्डिसनल फर्मेटिङतिर। यो के हो भन्दा हाम्रो यो चाहिँ यसले चाहिँ हाइलाइट गर्छ। हामीले कुनै पनि कुरालाई हाइलाइट गर्नुको मिनिङ पछाडि ब्याकग्राउन्ड कलर हाल्नु हो होइन, र टेक्स्टलाई सिलेक्ट गरेर ब्याकग्राउन्ड कलर हाल्नु हो। यहाँ चाहिँ हाम्रो कन्डिसन आधारले हाइलाइटिङ हुन्छ। जस्तै त्यसको लागि म च्याट जिपिटीसँग एउटा के माग्छु भन्दा एउटा माग्छु table, I need data set to show demo about. ल मलाई यसले एउटा डेटा सेट दियो जहाँ मैले डेमो देखाउन पाऊँ। कन्डिसनल फर्मेटिङ भने हो के भन्दा हाइलाइटिङ गर्नुलाई कन्डिसनल फर्मेटिङ भन्छ। कन्डिसनल फर्मेटिङ यहाँ छ है। हिजो हामीले फर्मेट एज टेबल हेऱ्यौँ, सेल स्टाइल पनि हेरेका थियौँ, कन्डिसनल फर्मेटिङ बाँकी अरू पनि हेरेका थियौँ र यो पनि हेरेका थियौँ, अरू त अस्ति नै हेरेको जस्तो लाग्छ। कन्डिसनल फर्मेटिङ चाहिँ हाम्रो बाँकी थियो यसमध्ये। यो एकदम धेरै युज हुन्छ गर्न जान्यो भने चाहिँ। अब यसको काम के त भन्दा यसको काम चाहिँ नर्मली हाइलाइट गर्छ। अब मानौँ यो इङ्ग्लिसमा 40 भन्दा तल आएको स्टुडेन्टको मार्क्सलाई हाइलाइट गर्नु पऱ्यो भन्छौँ भने कि त हातैले खोज्नु पऱ्यो, यसलाई यसरी कलर हाल्नु पऱ्यो होइन, कि त यसलाई यसरी कलर हाल्नु पऱ्यो। यो त लङ प्रोसेस भयो नि त। त्यसको लागि हामीसँग छ हाइलाइट, जहाँ हाइलाइट गर्ने त्यसलाई सिलेक्ट गर्ने, कन्डिसनल फर्मेटिङमा जाने। यहाँ पाँचवटा अप्सन छ। योभन्दा पनि अरू कुराले हाइलाइट गर्नु पऱ्यो भने रुल हाल्नुपर्छ, आफैले फर्मुला हाल्नुपर्छ। फर्मुलामा यहाँ फर्मुला हाल्ने ठाउँ हुन्छ, फर्मुला हाल्नुपर्छ। म्याक्सिमम् कुराहरू यो पाँचवटाबाट सल्भ हुन्छ, स्पेसल्ली यो दुईवटाबाट होइन, यो तिनवटाबाट, तिनवटा धेरै खाले युज हुँदैन, दुईवटा धेरै युज हुन्छ। यहाँबाट पनि नभएको केसमा चाहिँ नयाँ रुल बनाउनुपर्छ, एउटा फर्मुला हाल्नुपर्छ यहाँ। Formula based upon the question, question जस्तो हुन्छ त्यो अनुसारले त्यहाँबाट मिलेन भने हामीले फर्मुला आफैले क्रिएट गर्नुपर्ने हुन्छ। यदि फर्मुला जानिएन भने च्याट जिपिटीको हेल्प लिने होइन, त्यो केसमा नयाँ खालको क्वेसन आयो भने। अहिले हामी यहाँ भएको अप्सन्सहरू हेरौँ। त्यो भनेको चाहिँ highlight cell rule, greater than थाहा छ है, लेस देन पनि थाहा छ। लेस देन भनेको 40 भन्दा कम आउने हाइलाइट गर्नु पऱ्यो, लेस देन चुज गर्नु पऱ्यो। 90 भन्दा बढी आएको हाइलाइट गर्नु पऱ्यो, ग्रेटर देन चुज गर्नु पऱ्यो। 50देखि 80 बिचमा चाहियो, बिट्विन चुज गर्नु पऱ्यो। होइन मलाई त 45 ल्याएकै हाइलाइट गर्नुपर्छ भन्छौ भने इक्वल टु चुज गर्नु पऱ्यो। टेक्स्ट that content, यो भने के होला विशाल? टेक्स्ट that content, text भनेर थाहा छ? थाहा छ? थाहा भएन। सरिस्मालाई थाहा छ? टेक्स्ट that content भनेको भन्दा ग्रेटर देनदेखि इक्वल टूसम्म त सिम्पल छ होइन, त्योभन्दा तल टेक्स्ट that contents भन्दैछ। तपाईँलाई थाहा छ? टेक्स्ट भनेको हामीले अगाडि पनि कुरा गरेका थियौँ, टेक्स्ट भनेको जुन अल्फाबेटबाट लेख्छौँ नि नर्मली त्यसलाई टेक्स्ट भन्छ क्या एक्सेलले। सो लेखेको कुराहरू नम्बर बाहेकको अरू कुराहरू हाइलाइट गर्नु पऱ्यो भने चाहिँ टेक्स्ट that कन्टेन्टबाट जानु पऱ्यो। र त्यहाँ मानौँ मैले सबै टेबल सिलेक्ट गरेर अथवा नेमको कोलमलाई सिलेक्ट गरेर हरिलाई मात्र हाइलाइट गर्नु पऱ्यो भने टेक्स्ट that content choose गर्नु पऱ्यो। त्यहाँ हरि लेख्यो भने हरि हाइलाइट हुन्छ। टेक्स्ट that content भनेको त्यही हो। अर्को छ डेट अकरिङ, डेट सम्बन्धी हाइलाइट गर्नु पऱ्यो भने डेट अकरिङ छ। त्योभन्दा तल छ डुप्लिकेट भ्याल्यु, डुप्लिकेट रिपिटेडली आएको भ्याल्युहरूलाई हाइलाइट गर्नु पऱ्यो भने डुप्लिकेट भ्याल्यु चुज गर्नु पऱ्यो। अब अहिलेको लागि हामीलाई 40 भन्दा कम चाहिरहेछ हाइलाइट गर्नुपर्ने, लेस देन चुज गरेँ, कति यहाँ नम्बर अटोमेटिकल्ली आउँछ, यसलाई हटाइदिन्छौँ हामी। यहाँ गरेँ मैले 40, 40 भन्दा तल हाइलाइट भइरहेछ होला। कलर चुज गर्ने हो भने यहाँबाट कलर चुज गर्ने आफूलाई कस्तो चाहिन्छ। यहाँ भएको कुनै पनि कलर मन परेन भने कस्टम फर्मेटमा जाने, कस्टम फर्मेटबाट आफैले कलर हाल्न मिल्छ फिलबाट है, कस्टम फर्मेटको फिलबाट जुन कलर आफूलाई हाल्ने हो त्यो कलर हाल्न मिल्छ। सो आफै कलर पनि हाल्न जानियो, त्यहाँबाट चुज गर्न पनि जानियो। यो भयो हाम्रो हाइलाइट। मैले ओके गरेँ भने हाइलाइट हुन्छ, ओके गरेँ यसरी हाइलाइट भयो। हटाउनु पऱ्यो भने यहीँ जाने, यहाँ क्लियर रुल्स भन्ने छ। सिलेक्ट गरेको छौ भने सिलेक्टेड सेल, सिलेक्ट गरेको छैनौ सबै सिट नैबाट हटाउने हो भने इन्टायर सिट। हुन त अब हामीले यहाँ अरू काहीँ पनि लगाएको छैन, सो यो सिलेक्ट पनि छ, सो जुन अप्सन गरे पनि भयो। मैले सिलेक्टेड रुल्स नै गर्दै यसलाई। अर्को छ टप एन्ड बटम। यो भनेको टप नम्बर कतिवटा छ त, कुन कुन छ त भन्ने कुरा हाइलाइट गरिदिन्छ। मानौँ टप 10 भनेको त हुन त अब यहाँ 1 2 3 4 5 6 7 9वटा छ, जसले गर्दा हाइलाइट किन भयो, किनकि टप 10 भनेको छ, सबै पऱ्यो क्या। मैले टप 3 गरेँ भने अब 3टा नम्बर मात्रै परिरहेको छ। त्यसै गरी मैले टप 1 गरेँ भने एउटा मात्रै नम्बर परिरहेको छ। सो टपबाट यो भयो। त्यसै गरी बटमबाट छ यो एभरेजबाट यो एउटा एभरेज नम्बर राख्यो भने त्योभन्दा माथि आएको यसले हाइलाइट गर्छ, त्योभन्दा बिलो आएको बिलो एभरेजले हाइलाइट गर्छ। त्यसै गरी डेटा बार्स, यसको काम भनेको चाहिँ बारहरू क्रिएट गरिदिन्छ बेस्ड अपन नम्बर। नम्बर धेरै छ भने ठुलो बार देखिरहेको होला होइन, कम छ भने सानो बार देखिरहेको होला, आफ्नो आफ्नो नम्बर अनुसारले बार क्रिएट गरिदिन्छ। अर्को चाहिँ कलर स्केल, यसले ऱ्यान्डम कलरहरू जेनेरेट गर्छ र यो ऱ्यान्डम कलरहरू जेनेरेट गर्ने रुल्स चाहिँ यहाँ हुन्छ, मोर रुल्स। लोएस्ट भ्यालुमा यो कलर आइरहेछ, हाइएस्ट भ्यालुमा यो कलर दिइरहेको छ। टु स्केल कलर, मलाई तिनवटा चाहियो भने तिनवटा कलर यसरी मिड भ्यालुमा यो दिन्छ, त्यो अनुसारले यसले काउन्ट गर्छ। त्यसपछि अर्को छ हाम्रो आइकन सेट, यसले आइकन दिन्छ, ऱ्यान्डम आइकनहरू दिन्छ। यो आइकन पनि कुन आधारमा आउँछ त, यसको लागि पनि रुल्स हुन्छ। यहाँ भ्याल्यु 67 भन्दा ठुलो भयो भने यो आइकन होइन, पर्सेन्टेजको आधारमा। भ्याल्यु 67 भन्दा कम तर 33 भन्दा बढी भयो भने यो आइकन, 33 भन्दा कम भयो भने यो आइकन। यसरी यसले आइकन दिन्छ। यो चाहिँ आइकनको केसमा भयो। यो पाँचवटा धेरै युज हुने भनेको स्पेसल्ली यो धेरै युज हुन्छ, यो पनि अलिअलि युज भइरहेको हुन्छ। यसलाई पनि भनेको छ, गर्नुपर्ने छ भने युज गर्न पाइयो। यो हो हाम्रो कन्डिसनल फर्मेटिङ। हाइलाइट गर्नु छ भने हामी युज गर्छौँ कन्डिसनल फर्मेटिङ। र जबहरू गर्दा पनि यो कन्डिसनल फर्मेटिङ, यो फिल्टर एकदम धेरै युज गर्नु परिरहेको हुन्छ, किनकि त्यहाँ कहिलेकाहीँ एक्सेल सिटमा अब तिमीहरूले कुनै डेटा हेर्नु पऱ्यो भने खोजेर सकिँदैन क्या, धेरै हुन्छ नि त त्यहाँ, अब एउटाको मात्रै हुँदैन, धेरै काम गरिसकेपछि त्यहाँ हजारौँ दुई हजारौँ होला होइन डेटाहरू। त्यो केसमा चाहिँ तिमीहरूले एकदमै युज गर्नुपर्ने भनेको एउटा कन्डिसनल हाइलाइटिङ युज गरिराख्नुपर्ने हुन्छ र फिल्टरिङ पनि युज गर्नुपर्ने हुन्छ, based upon the scenario. Scenario के छ त्यो अनुसारले युज गर्नुपर्ने हुन्छ। त्यो थियो हाम्रो फिल्टर र कन्डिसनल फर्मेटिङ। अब हामी अलि अगाडि बढौँ, त्यो हो डेटा भ्यालिडेसन। यो पनि हेरिदिउँ। यति हेऱ्यो भने एक दुईवटा टास्क गरौँ, त्यसपछि भोलि हामी डेटा इन्ट्रीतिर जान्छौँ। डेटा भ्यालिडेसन चाहिँ हाम्रो कहाँ छ त भन्दा नोटमा चाहिँ यहाँ छ डेटा भ्यालिडेसन। म एकचोटि सर भनिदिन्छु। नम्बर फर्मेट भनेको नम्बरहरूमा फर्मेट हाल्नु पऱ्यो, डलरदेखि लिएर डेटदेखि लिएर त्यो कुराहरू नम्बर फर्मेटबाट। फिल्टर डेटाहरूलाई छान्नु पऱ्यो, चाहिएको चाहिएको डेटा राख्नु पऱ्यो, फिल्टर भन्ने वर्ड याद गर्नु पऱ्यो।
हाइलाइट गर्नुपर्ने कुनै सिनारियो छ भने कन्डिसनल फर्मेटिङ याद गर्नु पर्यो। टेबलमा कन्भर्ट गर्नुपर्ने छ भने फर्मेट एज टेबलमा लाई याद गर्नु पर्यो। त्यसको फाइदाहरू पनि हामीले हिजो कुरा गरेका थियौँ होइन, डिजाइन दिनेदेखि लिएर एक ठाउँमा फर्मुला हाल्यो भने सबै ठाउँमा अप्लाई हुनेदेखि लिएर अनि फिल्टर आउनेदेखि लिएर एक्स्ट्रा इन्फर्मेसन हाल्नुपर्ने छ तर सिटमा राख्नुपर्ने छैन, कमेन्ट हाल्ने, लिङ्क गर्नुपर्ने छ, जोड्नुपर्ने छ भने हाइपर लिङ्क हाल्ने। अब यो डेटा भ्यालिडेसनको काम के त? यो पनि धेरै युज हुन्छ अफिसहरूमा, ठुल्ठुलो अफिसमा। नर्मल अब नर्मल एज अ रिसेप्सन गर्दा त धेरै युज नहुन सक्छ, ठुल्ठुलो अफिसमा युज गरिराख्नु पर्ने हुन्छ। डेटा भ्यालिडेसन भनेको, भ्यालिडेसन भन्ने वर्ड सुनेको छौ सपना? अब त आउँदैन भन्न पाइएन, अब त सुनेको छु कि छैन भन्न पाइएन। भ्यालिडेसन भन्ने वर्ड सुनेको छ? भ्यालिडेट अथवा भ्यालिडेसन के हो? यस्तो कुनै वर्ड सुनेको छ सपना? छैन। त्यही त, छ कि छैन सोध्यो मैले, तिमीलाई आउँछ कि आउँदैन सोधेको छैन, त्यसले आउँदैन नि भन्ने हो होइन, त्यसै मैले छ कि छैन सोधेको। सुनेको छ के हो खासमा थाहा छ, आइडिया छ कि?
अन्तिम
अन्तिम मिति हो? अन्तिम मिति भन्ने भ्यालिडेसन भनेको अन्तिम मिति हो त? राधिकालाई थाहा छ
के
अन्तिम मिति होइन, यसो आइडिया छ भ्यालिडेसन?
यति
सुने सुने जस्तो लाग्छ यो वर्ड। अब सुने सुने जस्तो लाग्ने वर्ड
वैधानिक भन्छ होइन।
कन्फिडेन्ट भएन भने हामीसँग के छ, च्याट जिपिटी छ। कुनै पनि कुरा सोध्ने कसरी, यसरी खास गरी यो भ्यालिडेसन भनेको चाहिँ के हो? I need with real life examples, real life example सहित मलाई दे भन्छु, यसले बुझ्छ क्या। रियल लाइफ हाम्रो रेगुलर लाइफमा चाहिने खालको इक्जाम्पलहरू दिन्छ। भ्यालिडेसन सामान्य अर्थमा भन्नाले कुनै डेटा, जानकारी, काम वा इनपुट सही छ कि छैन भनेर जाँच गर्ने प्रक्रिया हो भ्यालिडेसन। त्यो तिमीले गरेको कुरा सही छ कि छैन भन्ने कुरा हो भ्यालिडेसन। यो कुरा ठिक छ कि छैन भनेर भेरिफाई गर्नु नै भ्यालिडेसन हो। भेरिफिकेसन is validation भन्दैछ। रियल लाइफ इक्जाम्पल दियो यसले हामीलाई। तपाईँको फर्ममा मोबाइल नम्बर यो हाल्नुभयो, सिस्टमले भन्छ इनभ्यालिड किनकि 10 डिजिट छैन है। त्यसै गरी हामीले उ गर्दा पनि यो फेसबुकमा, टिकटकमा, इन्स्टाग्राममा कुनै पनि वेबसाइटमा लगइन गर्दा पनि यदि मिलेन भने, तिमीले हालेको इमेल मिलेन, पासवर्ड मिलेन भने फेरि हाल भन्छ नि। उसले भ्यालिडेट गर्यो क्या, त्यहाँ अलरेडी एक्जिस्टिङ डेटासँग भेरिफाई गर्यो, भेरिफाई गरेर मिल्यो भने उसले लगइन गर्न दिन्छ नर्मल्ली, मिलेन भने दिँदैन। एक्चुअली त्यो काम त्यसरी हुन्छ। तर हामीलाई अब आइडी पासवर्ड गरेको छ, लगइन गरेर हुन्छौँ, यस्तो कुराहरू आइडिया हुँदैन। लगइन नहुनुको रिजन चाहिँ त्यो अलरेडी तिमीले जुन आइडी बनाउँदा जे आइडी पासवर्ड सेट गरेको थियौ नि, त्योभन्दा डिफ्रेन्ट आयो भने त्योसँग म्याच भएन क्या, म्याच भएन भने तिमीलाई लगइन गर्न दिँदैन। त्यही हो भ्यालिडेसन भनेको। Email validation, password validation, ATM PIN validation. PIN छ भने पैसा निकाल्न दिन्छ, छैन भने त्यहाँबाट फर्स्ट स्टेपबाट भित्र जानै दिँदैन। उसले चेक गरिरहेको छ, भ्यालिडेट गरिरहेको छ। त्यही कुरा यहाँ पनि गर्न मिल्छ। यहाँ चाहिँ भ्यालिडेसन कसरी युज हुन्छ भन्दा मैले 10वटा सेललाई यसरी सिलेक्ट गरेँ, म यहाँ 10वटा सेलमा भ्यालिडेसन लाउँछु। अब यो सेलमा हामीले नर्मल्ली जे पनि हाल्न मिल्छ, हामीलाई कुनै पनि रोक्ने कोही पनि छैन, हामीले जे लेख्न पनि मिल्छ होइन। तर हामीले रोक्ने लाउनु पर्यो, भ्यालिडेसन लाउनु पर्यो, यहाँदेखि यहाँसम्म हाल, योभन्दा अरू नहाल भनेर लाउनु पर्यो भने त्यो केसमा भ्यालिडेसन चाहियो क्या। यहाँ चाहिँ यो गर्ने गर, योभन्दा अरू चाहिँ गर्न पाइनस् है भन्ने एउटा कन्डिसन हामीले सेट गऱ्यौँ नि त, त्यसलाई भ्यालिडेसन भन्छ। सिम्पल छ, यसलाई जुन सेलमा भ्यालिडेसन हाल्ने हो त्यसलाई क्लिक गर्ने, धेरै सेलमा हाल्ने भने धेरै सेललाई क्लिक गर्ने, अनि डेटामा जाने, डेटा भन्ने ट्याब यहाँ छ, डेटा भ्यालिडेसन एकदम युज भइरहेको हुन्छ, स्पेसल्ली डेटा इन्ट्रीमा बढी काम लागिरहेको हुन्छ। अब कसरी काम लाग्छ भन्ने कुरा अहिले हामी हेर्छौँ। यसलाई डेटा भ्यालिडेसनको साइड क्यारमा गएँ, तिन चारवटा अप्सन छ। यसलाई म डेटा भ्यालिडेसनमा गएँ, यहाँ आउँछ डेटा भ्यालिडेसन नामको आउँछ, यहाँ छ सेटिङ, यहाँ छ इनपुट, यहाँ छ इरर एलर्ट। इनपुट म्यासेज भनेको के पहिला म त्यो देखाउँछु। इनपुट म्यासेज भनेको जस्तै यो सेलमा तिमीले भ्यालिडेसन लगाएको छौ भने त म्यासेज देखिनु पऱ्यो नि त।
भ्यालिडेसन लगाएको छौ या छैन भनेर थाहा पाउने भनेको इनपुट म्यासेज दिएर हो। इनपुट म्यासेज लेखेनौ भने यो सेलमा तिमीले भ्यालिडेसन मात्रै हाल्यौ भने नर्मल युजरले थाहा पाउँदैन, हामी बाहेककोलाई पनि थाहा पाउनु पऱ्यो भने म्यासेज दिनु पऱ्यो क्या। अब हुन त अहिले हामीले कुनै पनि भ्यालिडेसन हालेको छैन है। अब म इनपुट म्यासेज कहाँ देखिन्छ भन्ने त्यो कुरा पहिला म देखाउँछु। टाइटलमा जे लेखे पनि हुन्छ, मैले लुक here लेखेँ, यसको मिनिङ यही लेख्नुपर्छ भन्ने छैन। यो म्यासेज हो त्यो युजरलाई जसले यो सेलमा क्लिक गर्छ नि, यो सेलमा चाहिँ भ्यालिडेसन लगाएको छ है, यो लाउन मिल्छ यो लाउन मिल्दैन भनेर भनेको छ है भन्नलाई मात्रै यो म्यासेज लगाएको हो। यो म्यासेजमा जे लेख्न पनि मिल्छ, टाइटल सानो एउटा केही लेखिदिने, इनपुट म्यासेजमा केही लेखिदिने, यहाँ भ्यालिडेसन लगाएको छैन, लगाएको छैन, जसरी लगाएको छैन लेखेँ। अब यो देखिन्छ कहाँ भन्ने कुरा हेरौँ। ओके गरेँ, यहाँ देखिरहेको छ, सेललाई क्लिक गर्ने बित्तिकै देखिन्छ यसरी लुक here, यहाँ भ्यालिडेसन लगाएको छैन। हुन त यो भ्यालिडेसन नलगाएपछि यो नलेख्दा पनि हुन्छ है, लगाएको छैन भने किन लेख्नु पर्यो, लगाएको छ भने लेख्ने हो खास गरी। तर मैले जस्ट इनपुट म्यासेज कहाँ चाहिँ देखिन्छ भन्ने कुरा देखाइदिएको हो। अब म गएँ फेरि भ्यालिडेसनमा, अब सेटिङतिर गएँ, एनी भ्याल्यु भनेको जे लेख्न पनि मिल्छ, अहिले त्यही छ होइन त। यहाँ क्लिक गएँ, होल नम्बरमा चुज गरेँ। होल नम्बर भनेको अब नम्बर मात्रै लेख्न मिल्छ, नम्बर बाहेक अरू लेख्ने बित्तिकै लेख्न दिँदैन। डेटामा बिट्विनमा गएँ म, धेरै अप्सन छ। बिट्विन भनेर थाहा छ होइन, दुईवटा नम्बर बिचमा मात्रै हाल्न मिल्ने बनाउने बिट्विन, त्यो दुईवटा नम्बर छोडेर अरू हाल्न मिल्ने बनाउने not between, त्यही नम्बर एउटा मात्रै नम्बर हाल्न मिल्ने बनाउने जस्तै 50 मात्रै हाल्न मिल्ने बनाउने इक्वल टु। यो सबै कुराहरू एक्सेलमा रिपिटेटिभ छ क्या। अहिले कन्डिसनल फर्मेटिङमा पनि रिपिटेटिभ थियो होइन, यो कुरा हामीले इफमा पनि सिकेकै थियौँ। त्यो सबै कुरा यसरी रिपिटेटिभली लाग्छ, एक ठाउँमा जाने भने सबैतिर जान मिल्यो। बिट्विन चुज गरेँ मैले, म्याक्सिमम र मिनिमममा आयो। बिट्विन भनेको दुईवटा भ्याल्यु बिचमा हाल्न मिल्ने बनाउने। 10 गरेँ, म्याक्सिमममा गएँ, 20 गरेँ, 10देखि 20 भयो भने हाल्न मिल्ने, नत्र नमिल्ने। इनपुट म्यासेजमा के लेखेँ नि मैले, अब त भ्यालिडेसन लगाएको छ, ल मैले भ्यालिडेसन अप्लाई गरिदिएँ। प्लिज इन्टर नम्बर बिट्विन 10देखि 20, 10देखि 20को बिच, 10देखि 20को बिचमा नम्बर हाल है, योभन्दा अरू म लिन्न है भनेर यसले म्यासेज दियो। अब अर्को छ इरर अलर्ट। मानौँ 10देखि बिचमा भ्यालिडेसन लाउँदा लाउँदै युजरले होइन म त 21 हालेर हेर्छु भन्छ भने त्यतिखेर उसलाई रोक्नु पऱ्यो नि त। रोक्दाखेरि म्यासेज के दिने भन्ने कुरा चाहिँ यो म्यासेज केही पनि दिएनौ भने एक्सेलले आफैले दिन्छ। जस्तै मैले यो अहिले केही पनि हालेको छैन है, ओके गरेँ। अब के छ, validation apply, please enter number between 10 to 20 छ नि, यहाँ पनि त्यही छ। मैले के गरेँ, 12 हालेँ लियो, 22 हाल्छु लिँदैन। के भन्यो, this value does not match the data validation restricted. जुन तिमीले रेस्ट्रिक्सन लगाएको छौ त्योसँग म्याच गरेन, म्याच गर्ने भ्याल्यु हाल भन्दैछ। हो यहाँ के लेख्ने भन्ने कुरा चाहिँ इररबाट गर्न सकिन्छ, डेट इरर अलर्टबाट। त्यसको लागि डेटा भ्यालिडेसनको इरर अलर्टमा गएँ म, यहाँ के लेखेँ मैले, गलत गर्नुभयो, कृपया इनपुट म्यासेज पढ्नु होला, किनकि इनपुट म्यासेजमा मैले क्लियरली भनिदिएको छ नि त, त्यो हुँदा इनपुट म्यासेज पढ्नु होला भन्यो भने बुझ्छ यसले, बुझ्नुपर्ने हो। ल मैले के गरेँ, 25 हाल्नको चाहिँ इन्टर गरेँ, यसरी आउँछ क्या, गलत गर्नुभयो टाइटल आइरहेछ, कृपया इनपुट म्यासेज पढ्नु होला, इनपुट म्यासेज पढ्नु होला, तपाईँले गरेको ठिक भएन भनेर रेस्ट्रिक्टेड गरिरहेछ, हामीलाई रोकिरहेको छ। यही हो डेटा भ्यालिडेसन, डेटालाई भेरिफाई गरेर आएको छ, हामीले लगाएको मध्ये मिल्यो कि मिलेन भन्ने कुरा भेरिफाई गरेर आएको छ, यसलाई डेटा भ्यालिडेसन भन्छ। यही कुरा चाहिँ हाम्रो नोटमा पनि लेख्दा छ। Data validation is a feature in Excel that control what type of data can be enter in Excel. कस्तो खालको डेटा हाल्ने भन्ने कुरा डेटा भ्यालिडेसनबाट गर्न मिल्छ। It helps prevent wrong or unwanted data input by setting rule. जे सेटिङ लगाएको छौ त्योभन्दा अरू हाल्न दिँदैन। You can also create a drop down list from data validation. यसलाई अहिले हामी एकछिनमा हेर्छौँ। अहिलेको लागि मैले नर्मल डेटा भ्यालिडेसनमा गएँ, यस सेटिङमा जान्छु, सबैलाई फेरि सिलेक्ट गरेँ, सेटिङमा गएँ। अब यहाँ जान्छु, मैले देखाउँछु डेसिमल। डेसिमल भनेर थाहा छ होइन विशाल, के हो डेसिमल भनिदेऊ त साथीले। हजुर, पोइन्टवाला भ्याल्यु पनि हाल्न मिल्ने नमिल्ने बनाउनु पऱ्यो भने डेसिमललाई पनि यो डेटाको सबै अप्सन्स युज गर्न मिल्छ। त्यसै गरी अर्को छ लिस्ट, यसलाई हामी एकछिनमा हेर्छौँ।
डेट भनेको पनि थाहा छ, गते, मिति। यो यसमा पनि सबै अप्सन्स कुन मितिदेखि कुन मिति बिचमा हाल्न मिल्ने बनाउनु पऱ्यो भने डेट। त्यसै गरी टाइम, समय, यो समयदेखि यो समयसम्म हाल्न मिल्ने टाइम। त्यसै गरी टेक्स्ट लेन्थ भनेको चाहिँ ठ्याक्कै पाँचवटा लेन्थ, पाँचवटा लेटरको नम्बर अथवा पाँचवटा लेटरको नाम हाल्न मिल्ने, त्यस्तोको लागि टेक्स्ट लेन्थ बनाउन मिल्छ। अथवा 5देखि 20 बिचमा मात्रै हाल्न मिल्ने, 20भन्दा बढी लेटर कट्यो भने चाहिँ हाल्न नमिल्ने, त्यसको लागि टेक्स्ट लेन्थ युज गर्नुपर्ने हुन्छ। योभन्दा पनि अरू यति सिनारियोभन्दा पनि अरू चाहियो भने चाहिँ कस्टम यहाँ पनि फेरि फर्मुलाहरू लाउनु पर्ने हुन्छ। रिक्वायर्ड आफ्नो क्वेसन अनुसारले फर्मुलाहरू कस्टमबाट लाउनु पर्ने हुन्छ। फर्मुलाहरू कुनै केसमा आएन भने च्याट जिपिटी छँदैछ हामी हेल्प लिनलाई। सो यो भयो यो। अब म जान्छु लिस्ट। लिस्ट भनेको चाहिँ के त, यतिलाई पनि मैले बोर्डर हालेँ, यहाँ चाहिँ म लिस्ट हाल्छु। यहाँ छ लिस्ट। लिस्ट भनेको चाहिँ, लिस्ट भनेको हो कि भन्दा जस्तै यो भयो, यसको साइडमा एरो छ होइन, कुनै पनि यस्तो एरो छ यहाँ थिच्यो भने यस्तै खालको अप्सन्सहरू खुल्छ होला। लिस्ट भनेको चाहिँ ड्रप डाउन लिस्ट भनेको यही हो, थिच्दाखेरि यस्तो बनाउन मिल्नेलाई ड्रप डाउन लिस्ट भन्छ क्या, यस्तो पनि बनाउन मिल्छ। त्यसको लागि के गर्ने, डेटा भ्यालिडेसनमा जाने, त्यसपछि अलाउमा लिस्ट गर्ने। के के को लिस्ट बनाउने त, मानौँ मैले 5वटा ठाउँ लेखेँ, काठमाडौँ, ललितपुर, चितवन, पोखरा, भक्तपुर। ओके गर्ने बित्तिकै अब यसमा मैले इनपुट म्यासेज हालिनँ। किन हालिनँ भन्दा लिस्ट लगाएपछि थाहा हुन्छ, यस्तो एरो आउँछ क्या, यसको मिनिङ लिस्ट लागेको रहेछ भन्ने बुझ्यो। इनपुट म्यासेज दिइराख्नु परेन नि त, गरिराख्ने मान्छेले यस्तो एरो आएको छ भने यहाँ थिच्दाखेरि यसरी देखिन्छ नि त हाम्रो अप्सन्सहरू। सो यसमा इनपुट म्यासेज कम्पलसरी छैन है, दिने मन छ भने दिँदा हुन्छ, राख्दा हुन्छ, तर यहाँ अलरेडी यसले इन्डिकेट गरेर आएको छ लिस्टको लागि, जसले गर्दा इनपुट म्यासेज हाल्नु परेन। काठमाडौँ चाहियो काठमाडौँ, यहाँ मलाई चाहियो चितवन। रिपिटेटिभ कुरा छ कुनै पनि डेटा इन्ट्रीमा भने त्यसलाई यसरी लिस्ट बनाएर राख्न मिल्छ। रिपिटेडली त्यही कुरा नयाँ त्यही कुरा लेखिराख्नु परिरहेको छ, नयाँ कुरा लेख्नु परेको छैन भने लिस्ट। यस्तै खालको भित्र पनि आउँथ्यो, याद छ भने विशाल होइन, के भन्थ्यो त्यसलाई, सेलको भित्र पनि यस्तै एरो आउँथ्यो, हामीले हिजो सिकाएको थियो, कतिको याद छ? सेलको भित्र यस्तै खालको एरो आउँथ्यो, ठ्याक्कै यस्तै। माथिको टपिकमा फिल्टर भन्छ। सो फिल्टर र लिस्टमा कन्फ्युज नहुनु, फिल्टर सेलको भित्र आउँछ होइन, लिस्ट सेलको बाहिर आउँछ। फिल्टर कोलमको हेडिङ बाहेक अरूतिर आउँदैन, लिस्ट चाहिँ जहाँ पनि हाल्न मिल्छ, कन्फ्युज नहुनु। लिस्ट बाहिरतिर आउँछ, फिल्टर चाहिँ भित्रतिर आउँछ। सेम यस्तै हुन्छ तर त्यही कुरा भित्रबाट हुन्छ है। त्यो भयो फिल्टर, यो भयो लिस्ट। यसरी काम गर्छ क्या, यसरी। रिपिटेटिभ कुरा छ भने त्यसलाई लिस्ट बनाएर राख्यो भने इजी भयो। लिस्ट भन्छ। अब कहिलेकाहीँ के हुन्छ, अब यहाँ मैले इरर एलर्टमा यहाँ स्टाइलको तिनवटा अप्सन छ, स्टप, वार्निङ र इन्फर्मेसन। कहिलेकाहीँ के हुन्छ, लिस्टमा राखेको कुराभन्दा अरू राख्न खोजिरहेछ भने लिने कि नलिने त, लिस्ट बाहेक अरूमा पनि है, हरेक सेटिङमा जुन जुन सेटिङ हामीले बनाउँछौँ नि त्यो सेटिङ बाहेक अरू कुराहरू लिने मिल्ने बनाउने कि नमिल्ने भन्ने चाहिँ तिम्रो हातमा हुन्छ। यदि स्टप राख्यौ भने चाहिँ जे सेटिङ गरेको छौ त्यो बाहेक अरू राख्न दिँदैन है। वार्निङ गर्यौ भने चाहिँ एकचोटि रोक्छ तिमीलाई, राख्ने कि नराख्ने सोध्छ। यदि तिमीले राख्छौ यस गर्छौ भने राख्न दिन्छ होइन, नो गर्छौ भने राख्न दिँदैन। इन्फर्मेसन गर्यो भने चाहिँ नोटिस मात्रै दिन्छ। जस्तो यस्तो स्टप त हामीले थाहा पायौँ, स्टप त हामीले अघि हेऱ्यौँ पनि, अघि यहाँ स्टपै थियो। जस्तै मानौँ मैले 5वटा बाहेक मलाई हाल्नु पऱ्यो विराटनगर होइन, लेख्न खोजेँ मैले, दिँदैन क्या, किनकि भ्यालिडेसन लगाएको छौँ नि त, 5वटा बाहेक अरू हाल्न नमिल्ने बनाएको छौँ, स्टप लगाएको छौँ। यही केसमा राख्न मिल्ने बनाउन मिल्छ कि मिल्दैन? मिल्छ। त्यसको लागि चाहिँ त्यहाँ इरर अलर्टमा चेन्ज गर्नुपर्छ। सबैलाई सिलेक्ट गरौँ न, सजिलो हुन्छ। इरर अलर्टमा मैले राख्छु वार्निङ। अब वार्निङले के गर्छ हेरौँ है। मानौँ यहाँ राख्न खोजेँ मैले विराटनगर, यसरी रोक्छ एकचोटि। This value does not match the data validation, data भ्यालिडेसनसँग match भएन, कन्टिन्यू गर्ने हो त भन्छ, नो गर्यो भने अर्को हाल भन्छ, यस गर्यो भने एक्सेप्ट गर्छ है। रिट्राईको त्यसको काम चाहिँ त्यो हो। त्यसै गरी अर्को पनि छ त्यहाँ इरर एलर्टको ठाउँमा अर्को छ इन्फर्मेसन। इन्फर्मेसनले जस्ट इन्फर्मेसन मात्र दिन्छ। जस्तै मैले यहाँ 5वटा बाहेक अर्को हाल्न खोजेँ, त्यो हो मानौँ मैले यसरी मोरङ हाल्न खोजेँ, इन्टर गरेँ भने के भन्छ, this value does not match the data validation restriction define for this. यहाँ लेखेको म्याच भएन मात्रै भन्छ। ओके गऱ्यो भने सिम्पल दिन्छ है। त्यसले नोटिस मात्रै दियो, अर्कोले रोक्यो, अर्कोले चाहिँ हाल्नै दिएन। सो यो यस्तो पनि बनाउन मिल्छ। स्पेसल्ली लिस्टमै बनाउनु पर्ने कुराहरू हुनसक्छ, अरू खालकोमा पनि बनाउनु पर्ने कुराहरू हुनसक्छ। सो इरर एलर्ट चाहिँ नदिए पनि भयो, किनकि आफै दिँदो रहेछ होइन, कम्पलसरी भएन, दिने मन छ भने दिँदा हुन्छ। इनपुट म्यासेज चाहिँ लिस्ट बाहेक अरूमा चाहिँ दिँदा राम्रो है, किनकि नर्मल युजरलाई थाहा हुँदैन नि त लगाएको छ कि छैन, थाहा हुनु त पऱ्यो, त्यसको लागि इनपुट म्यासेज दिने हो। सेटिङबाट चाहिँ के गर्ने के नगर्ने भन्ने कुरा मेन चाहिँ यही हो। यो दुइटा त आफ्नो हिसाबले जे लेखिने हुन्छ, यसलाई भन्छ डेटा भ्यालिडेसन। अब यति भयो। अब यो सर्कल इनभ्यालिड डेटाले के गर्छ हेरौँ है। जस्तै मैले डेटा भ्यालिडेसनमा के गराएको थिएँ, भन्दा 5वटाको लिस्ट बनाएको थिएँ होइन, त्योभन्दा अरू हालेको छौ इनभ्यालिड डेटा चेक गर्नु पऱ्यो भने यहाँबाट डेटा भ्यालिडेसनबाट सर्कल इनभ्यालिड डेटा गऱ्यो भने हाम्रो राखेको कन्डिसन बाहेक अरू लेखेको कुरालाई के गरिदिन्छ त, सर्कल गरिदिन्छ है, पोलो घेरा लगाइदिन्छ यसरी। कहाँ कहाँ मिस्टेक हाम्रो कन्डिसनभन्दा अरू कहाँ कहाँ राखेको रहेछ यसरी देखिन्छ। अनि यसलाई हटाउनु पऱ्यो भने क्लियर भ्यालिडेसन हटाउन पनि मिल्दो रहेछ। सो यो थियो हाम्रो सर, एकचोटि हेर्दाखेरि यो कुराहरू थियो। यही कुराहरू गुगल सिटमा पनि हुन्छ है, गुगल सिटमा नहुने भन्ने चाहिँ होइन, यही कुराहरू सबै गुगल सिटमा हुन्छ। सिट खोलेर पनि देखाइन्छ, त्यो हुँदाखेरि हामीलाई दुइटैको आइडिया हुन्छ, जहाँबाट गरे पनि नाम चाहिँ थाहा हुनुपर्छ है। नाम थाहा भयो भने चाहिँ जहाँबाट पनि त्यो कुरा सेम कुरा एक्सेस गर्न मिल्छ। यदि त्यो सेटिङ छ भने अब सिटमा त भइहाल्छ, किनकि एक्सेल र सिट लगभग लगभग अप्सन्सहरू सबै कमन छ। राइट क्लिक गऱ्यो भने सबै भेट्छौँ, लिङ्क पनि भेटिरहेछ होइन, कमेन्ट पनि भेटिरहेछ। त्यसपछि ड्रप डाउन लिस्ट, अघि जुन हामीले लिस्टको कुरा गऱ्यौँ नि, त्यो बेग्लै ड्रप डाउन लिस्ट भनेर आउँछ। सेल मोर एक्सनमा डेटा भ्यालिडेसन पनि छ होइन, कन्डिसनल फर्मेटिङ पनि छ, सबै कुराहरू गर्न मिल्दो रहेछ क्या यहाँ पनि हामीले सिकेको कुराहरू। त्यसैले नाम थाहा हुनुपर्छ, प्लस काम पनि थाहा हुनुपर्छ, अनि चाहिँ जुनसुकै ठाउँमा पनि।